फेरि पनि स्वागत छ है, आफ्टर सो मेनी डेज है। र मैले अपडेट पनि दिनु पाएको थिइनँ, कारण घरमा धेरै कामहरू थियो र म पनि केही कामले बिजी थिएँ है। सो त्यही भएर चाहिँ अपडेट दिनु पाएको थिइनँ। र आज दसैँको दिन है, र तपाईँहरूको सामु फेरि एउटा भिडियो लिएर आइरहेको छु है। सालै हाम्रो अब दसैँ कसरी मनाउँथ्यो होइन, अब यो पालि चाहिँ छैन क्या, कारण अब हाम्रो कुकु जो चाहिँ हाम्रो मूल है, हाम्रो पापाको आमा बित्नुभएको कति पनि भएको छैन है। प्लस फेरि योपालिको जुन चाहिँ फ्लड, जुन चाहिँ भोल पहिरो आयो है, त्यो टिस्टा यो सिङताम भेगहरूमा है, त्यसले गर्दाखेरि अब दसैँ त्यति अब रमझम नगर्ने खालको नै अब ऊ पनि भएको छ, के अरे अब एउटा सरसल्लाह टाइपको है। अन्त त्यही भएर हामीले त्यस्तो रमझम पनि गरेको छैनौँ। र पनि अब हामी यहाँनिर लन्चको लागि चाहिँ हाम्रो मूल घरमा बाङ्गा छुनाले बोलाउनु भएको छ र हामी लन्चको लागि चाहिँ आउँदैछौँ। सो या, किप वाचिङ है। दसैँ आयो, खाउला पिउला। यो चाहिँ रह्यो तपाईँको अलैँची, यो चाहिँ रह्यो अलैँचीको थुङ्गा, अन्त यो चाहिँ रह्यो हाम्रो इँटा, यहाँ चाहिँ रह्यो हाम्रो छुना, यहाँ चाहिँ रह्यो हाम्रो आमा पापा, अन्त यहाँ चाहिँ रह्यो हाम्रो कान्छा बाङ्गा मोटु होइन र। यसरी दही, घिउ, यो छुर्पी, काँक्रा, ए मुला हो, छुर्पी, मुला, पनिर, यो कालो दाल। अब अरू चाहिँ आउँदैछ, हामी चाहिँ सुरु गरेको 12 नाघिसक्यो होइन, पर्खिँदा पर्खिँदा ढिलो भयो। अन्त चाहिँ होइन, अब हल्का पेट पूजा गर्ने, त्यसको बादमा फेरि एकछिन बस्ने। हाम्रो बसेछ। हजुर, this is for me. Just check out this diet है। मैले यहाँ घिउ पनि हालिसकेको छु। सो घिउको कलर हल्का देख्दैछ। अनि पापड, पनिर, अचार टक्कै होइन, यहाँ बिन्जल, आलु, मिक्स भेज रहेछ है। अन्त दही ठ्याक्कै, कालो दाल ठ्याक्कै। अब टक्कै घिउ लगाएपछि चाहिँ कालो दाल च्याट्टै लगाउनुपर्छ होइन, त्यहाँदेखिको चाहिँ च्याट्टै। अब म्यास गरेपछि चाहिँ आइपुग्यो। च्याट्टै म्यास गर्नुपर्छ हो। आम्बो। दामी।
दसैँमा त काम नगर्नु नि हौ, के साह्रो।
अलैँची त तोडिन्छ होला भोलि त्यो।
को? ए, नामको मात्रै व्रत नि हाम्रो जेठा।
यसलाई चाहिँ चिन्दैन रहेछ पापाले, सिलाएको त्यही हात ब्यागहरू पनि आएर बसिरहेको। साह्रै उयो नगर्नु हौ, के पो चिच्चा त।
यो चाहिँ गान्धीजीको टाउको हो। हो। अब जति बेसी फल्यो त्यति गान्धीजीको टाउको पनि हुन्छ। यो के अरे? यो के अरे?
गान्धीजीको टाउको।
यो चाहिँ अलैँची भन्छ होइन, अलैँची चाहिँ अब यस्तो हुन्छ कि यो अब बोटमा फल्छ हो, यसलाई टिप्नुपर्छ, त्यहाँदेखिको चाहिँ यसलाई राख्नुपर्छ, त्यहाँदेखिको टक्क छोडाउनुपर्छ, त्यहाँदेखि सुकाउनुपर्छ, त्यहाँदेखि बेच्नुपर्छ, तब चाहिँ गान्धीजीको टाउको आउँछ हाम्रो।
ल धन्यवाद।
चल है, आउँछ।
के को भालु पोहोर सालतिर हाम्रो भुँडी यसपालि पो आएन।
यसपालि मकै थिएन होला नि त है।
फेरि फाम्पलहरू पऱ्यो नि जङ्गलमा।
ए, उयोहरूको छ हौ।
खोइ कता, म त देखिनँ।
ऊ त्यो सिक्लिक्कै काटेकै खेतमा।
अलैँची
यहाँ फोनमा हेर्नु नि छुनाइ।
खै।
ऊ
ए,
देख्यो, एउटा अलिक उद्दैछ, एउटा त्यहीँ चर्दैछ त्यो।
दुइटा थियो त अघि, ओह्रालो गयो एउटा।
त्यत्तिको नजिक मात्रै आउँछ।
जुम गरेको नि यो। ऊ ऊ ल्या ल्या ल्या।
गयो।
ल्या होइन, यो यहाँ ल्या ल्या ल्या।
गयो बाछा जत्रो उसो।
म है, ऊ ऊ ऊ झर्दैछ।
उनीहरू झर्दैछ।
यहाँ।
घाँसै खाँदो रहेछ त मृगले पनि अन्त।
घाँसै त।
अहिले मासु पो खान्छ क्या अन्त।
मृग त घाँस शाकाहारी हो नि।
ए।
शाकाहारी हो नि ऊ।
यो सब शाकाहारी, बाघ मात्रै मांसाहारी।
अहिले।
भालु।
भालुले पनि घाँस फलफुल खान्छ।
हो नि, चरेर।
यहाँबाट राम्रो देख्दै थियो नि भाइ, त्यहाँ।
ऊ ऊ गयो गयो।
उयो हेर्नु न, कति दामी देखेको यहाँ।
ल्या ल्या ल्या।
ल्या गयो, खिचिहाल्नु।
ल्या, अँ गयो गयो। गयो।
बाघ जस्तै देख्दो रहेछ।
खिचिरहेछ। ओहो, अँ देखेँ देखेँ देखेँ। यहाँ होइन, उयसमा क्यामेरा पनि नदेखेर नि।
नेवारको त्यहाँ जाति हौ।
अँ ऊ।
मैले त देखेँ उनीहरूले हामीलाई है।
मृग।
अलैँचीलाई त के गर्दैन है?
तल देख्दैछ, यहाँ तल चाहिँ मृग देख्दैछ। मैले अहिले चाहिँ यसबाट देखाएको तपाईँलाई।
21 दिन त कलना म आफै गनेको छु कि घरको काम गरिकन बाहिरको काम गरेको।